नेपालकै पहिलो क्रिकेटको महासङ्ग्राम नेपाल प्रिमियर लिग एनपिएलको ट्रफी गत साता धरहराबाट सार्वजनिक गरियो। यो ट्रफी जति आकर्षक र सुन्दर छ, त्योभन्दा बढी यसको महत्त्व छ र अहिले ट्रफीको सुन्दरताबारे अन्तर्राष्ट्रिय स्तरमा नै चर्चा चुलिएको छ। किन थाहा छ? किनकि यसमा हाम्रो हिमालको शान छ। एनपिएल ट्रफीको सबैभन्दा उत्कृष्ट विशेषता नै हिमालको ढुङ्गा हो। यो ढुङ्गाकै कारण एनपिएल ट्रफीको महत्त्व झनै चुलिएको छ। यो ढुङ्गाले नेपालका हिमाललाई प्रतिनिधित्व गर्छ। यो ढुङ्गा सगरमाथाको भ्यू पोइन्ट सगरमाथा राष्ट्रिय निकुञ्जभित्र पर्ने कालापत्थरबाट ल्याइएको हो र आजको हाम्रो अतिथि पनि यही ढुङ्गासँग सम्बन्धित छन्। उनी हुन् कीर्तिमानी आरोही मिङमा ग्याबु शेर्पा अर्थात् मिङमा डेभिड। मिङमाको नाममा हिमाल आरोहणमा 5वटा विश्व कीर्तिमान छ। ताप्लेजुङका मिङमाले 19 वर्षकै उमेरमा विश्वको सर्वोच्च शिखर सगरमाथा चढेका थिए। उनको नाममा सबैभन्दा छिटो सगरमाथा र पाकिस्तानको केटु हिमाल चढेको कीर्तिमान, सबैभन्दा धेरै पटक 5 पटक केटु हिमाल चढ्ने आरोहीको कीर्तिमान, 8000 माथिका 14 हिमाल चढ्ने सबैभन्दा कान्छा आरोहीको कीर्तिमान छ। मिङमाले आफ्नै कीर्तिमान आफै तोडेर नयाँ कीर्तिमान बनाएका छन्। यद्यपि कम उमेरमा 14 पिक आरोहण गरेको कीर्तिमान भने अर्का आरोहीले ब्रेक गरेका छन्। उनले अहिलेसम्म 34औं पटक विभिन्न हिमालको चुचुरो चुमिसकेका छन्। आजको सिधा कुरामा तिनै कीर्तिमानी आरोही मिङमा डेभिडसँग संवाद गर्दैछौँ। प्रस्तुत छ उनीसँगको संवाद। नेपालमा जताततै चर्चा छ एनपिएलको, यति ठुलो गेम हुँदैछ, चर्चा नहुने कुरा नि भएन। त्यो सँगै एनपिएलसँगै अर्को चर्चा के छ भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमै चर्चा के छ एनपिएल ट्रफीको, र त्यो ट्रफीमा विशेष गरी राखिएको एउटा ढुङ्गा जसको आफ्नै महत्त्व छ भनिएको छ, कालापत्थरबाट ल्याइएको ढुङ्गा जसले चाहिँ हाम्रो हिमालयलाई रिप्रेजेन्ट गराइएको छ जुन ढुङ्गा मार्फत, त्यो तपाईँले ल्याउनु भयो र त्यही ढुङ्गाका कारण एनपिएलको ट्रफी अहिले अन्तर्राष्ट्रिय स्तरमा चर्चाको शिखरमा छ, सबैले त्यसलाई चाहिँ एप्रिसिएट गरिरहनु भएको छ। त्यो ढुङ्गा यहाँले ल्याउनु भयो, कसरी ल्याउनु भयो, क्यानको सम्पर्कमा कसरी पुग्नुभयो, त्यो जानकारी गराइदिनुहोस् न।
सर्टेनली एउटा फोन कल आएर ढुङ्गा ल्याउने कुरा भयो र त्यहाँ गएर सगरमाथा नेसनल पार्कको क्षेत्रमा पर्छ र विभिन्न नीति नियमलाई पालना गर्दै जुन चाहिँ प्रक्रिया पुऱ्याएर चाहिँ ढुङ्गा ल्याउने खालको एउटा प्लान भयो र अनि जुन क्यानको नेतृत्वमा अनि त्यसमा त्यो टिममा म सामेल थिएँ र त्यो देख्दाखेरि ढुङ्गा मात्रै भए तापनि त्यसले बोकेको म्यासेज चाहिँ नेपालको लागि एकदमै महत्त्वपूर्ण छ। त्यसले जुन चाहिँ कालापत्थरबाट सगरमाथाको नजिकबाट ल्याइएको ढुङ्गा मात्रै नभएर त्यसले बोकेको म्यासेज, क्लाइमेट चेन्जको म्यासेज, जुन चाहिँ विश्व सामु कसरी पुर्याउने भन्ने खालको म्यासेज, नेपालमा भएको महत्त्वपूर्ण पर्यटनले बोकेको सम्भावनालाई इन्टरनेसनल प्लेटफर्ममा कसरी देखाउने भन्ने कुरो भयो र सगरमाथा संसारमा सगरमाथा नेपालमा पर्छ भन्ने पनि कतिलाई सम्भवतः थाहा नहुन सक्छ। अनि त्यस्ता खालका व्यक्तिहरूको लागि पनि सगरमाथाको महत्त्व, क्लाइमेट चेन्जको इम्प्याक्ट र त्यो सबै कुरालाई र सगरमाथाको भ्यालुलाई चाहिँ जुन चाहिँ अहिलेको प्लेटफर्म छ स्पोर्ट जुन च्यानलबाट स्टार स्पोर्टबाट जुन चाहिँ प्रसारण हुने, त्यसले चाहिँ संसारभरि एउटा खेलको माध्यमबाट जुन चाहिँ टुरिज्ममा लागेको मान्छे, संसारभरि माउन्टेनियरिङमा लागेको मान्छे थोरै पर्सेन्टेज होला, तर अहिले बढ्दो क्रेज, क्रिकेटको बढ्दो क्रेज संसारभरि नै फैलिएर रहेको जुन चाहिँ क्रिकेटको फ्यान फलोइङ छ, सबैको नजरमा चाहिँ सगरमाथा भन्ने देश नेपालमा चाहिँ सगरमाथा पर्दो रहेछ भन्ने खालको र क्लाइमेट चेन्जले चाहिँ माउन्टेनमा इम्प्याक्ट पार्दो रहेछ र नेपालको समग्र माउन्टेनको ब्युटिनेसलाई चाहिँ टुरिज्मलाई नै हेल्प हुने खालको भिडियो र क्लाइमेट चेन्ज त्यो जुन चाहिँ भिडियो बनेको छ, क्लाइमेट चेन्जको इम्प्याक्ट चाहिँ कसरी भयो त भन्ने खालको पनि जुन देखाउन खोजिएको छ, जुन चाहिँ त्यहाँनिर इन्डस्ट्रियलाइज कसरी भयो, कार्बन डाइअक्साइड कहाँबाट निस्कियो र हिउँहरू कसरी पक्लिँदैछ, यो नहुन दिनको लागि चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्ट कसरी भयो त भन्ने खालको यो खेलको माध्यमबाट चाहिँ क्लाइमेट चेन्जलाई चाहिँ ग्लोबली म्यासेजको रूपले दिनलाई यो महत्त्वपूर्ण भूमिका खेलेको छ यो ट्रफीको ढुङ्गाले चाहिँ।
त्यो स्टोन ल्याउँदा पनि त्यहाँ हामीले प्रक्रिया पुरा गर्नुपर्छ।
नेसनल पार्कभित्र पर्ने जुन चाहिँ सगरमाथा नेसनल पार्कभित्र पर्छ र सगरमाथा भन्नु साथै एकदमै सेन्सिटिभ ठाउँ, यो महत्त्वपूर्ण ठाउँ, संसारकै महत्त्वपूर्ण ठाउँ मध्येको एक हो र त्यसमाथि पनि नेसनल पार्कको आफ्नै ल हुन्छ। सबै कुरालाई चाहिँ यो चाहिँ एउटा जुन चाहिँ यो ढुङ्गा ल्याउने प्रक्रिया पनि कि सचिव स्तरीय निर्णय कि त मन्त्री परिषदीय निर्णयबाट मात्रै जुन चाहिँ स्वीकृति, बिना स्वीकृति नेसनल पार्कभित्रबाट केही पनि ल्याउन मिल्दैन।
कहिले ल्याउनु भएको थियो ढुङ्गा चाहिँ?
जुन ढुङ्गा लिएको यो चाहिँ विगत एक महिना अगाडितिर हो जुन चाहिँ, हजुर।
ठ्याक्कै कहाँबाट हो ल्याउनु भएको यो चाहिँ?
यो कालो पत्थरबाटै हो हजुर, ठ्याक्कै कालो पत्थर जहाँबाट चाहिँ सगरमाथा देखिन्छ अनि सगरमाथाको मेन भ्यू पोइन्ट हो जुन ठाउँ, त्यो ठाउँबाट लिएको हजुर।
कस्तो छ त्यहाँको भूगोलबारे थोरै बताइदिनुहोस् न।
सगरमाथाको बेस क्याम्प जाँदाखेरि जुन चाहिँ बेस क्याम्पको फिल गर्छ जहाँबाट चाहिँ सगरमाथा देख्न सकिँदैन, तर जहाँ एभरेस्ट बेस क्याम्प ट्रेकिङ जानेहरूको लागि चाहिँ सगरमाथालाई जुन चाहिँ निहाल्ने ठाउँ भनेको चाहिँ कालो पत्थरको पोइन्ट हो, जहाँ चाहिँ कालो पत्थर भन्नु साथै त्यहाँ चाहिँ देखिँदाखेरि कालो पुरा चट्टानहरू चाहिँ कालो रङको बढी भेटिन्छ, त्यो भएर चाहिँ त्यसलाई चाहिँ कालो पत्थर भनिएको। त्यो चाहिँ सगरमाथा हेर्नेहरूको भ्यू पोइन्टको हिसाबले चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण ठाउँ र सबैभन्दा हाइएस्ट पोइन्ट मानिन्छ।
भनेको अन्य क्षेत्रमा पाइने ढुङ्गा र काला पत्थरमा पाइने ढुङ्गा फरक हुन्छ
मोरओभरली सगरमाथा क्षेत्रमा पाउने रकहरू जुन चाहिँ एउटै एउटै किसिमको हुन्छ उनीहरूलाई, तर कालो पत्थरमा चाहिँ जुन पत्थर छ पत्थरमा चाहिँ कालो रङले त्यो छोपिएको जस्तै भित्र रकको भाग त वाइट नै छ, तर मोरली सबै रकहरू चाहिँ कालो देखिने भएकोले चाहिँ कालो पत्थर भनिएको, तर ढुङ्गै कालो भएको चाहिँ होइन, त्यसमा चाहिँ एक प्रकारको लेउ अथवा क्लाइमेटको कारणले गर्दाखेरि त्यो ढुङ्गाहरू चट्टानहरू चाहिँ कालो देखिन्छ।
क्लाइमेटको कारणले कि? त्यो कत्रो थियो त्यो ढुङ्गा ल्याउँदाखेरि, अथवा यहाँनिर त्यही केही मोडिफाई गरियो कि जस्ताको जस्तै राखिएको छ?
त्यहाँनिर हामीले डिफ्रेन्ट मल्टिपल हामीले 7 केजी जति ढुङ्गा ल्याएको थियौँ र त्यसमा चाहिँ त्यो ट्रफी डिजाइन गर्दाखेरि चाहिँ कुन ढुङ्गाको आवश्यकता पर्छ उनीहरूले चाहिँ त्यो क्राफ्टिङ गरेर केही ढुङ्गा टपमा केही ढुङ्गाभित्र पनि राखेर डिजाइन गरेको छ र त्यो चाहिँ जम्मा 7 केजी जति हामीले ल्याएको थियो अनुमानित, फरक फरक ढुङ्गा ल्याएको थियौँ हजुर।
भनेको डिफ्रेन्ट डिफ्रेन्ट फरक फरक ढुङ्गा साइज ल्याउनु भएको थियो। केही त्यस्तो अप्ठ्यारो असहज त भएन त्यो ढुङ्गा ल्याउँदा?
त्यस्तो खालको असहज केही थिएन, किनभने हामी जो ल्याउने टिममा थियौँ हामी सबैजना क्लाइम्बर्स भएको हिसाबले त्यस्तो खालको टेक्निकली असहजहरू केही पनि थिएन।
को को हुनुहुन्थ्यो यहाँको टिममा?
म स्वयं र क्यानको प्रतिनिधि हुनुहुन्थ्यो हाम्रो मिङमा डन्डु शेर्पा र यङ्गेस्ट क्लाइम्बर छ अहिले जुन चाहिँ 14 पिक गर्ने निमा रेन्जी भाइ र दुईजना भएर चाहिँ हामीले दुईजना र क्यानको प्रतिनिधि गरेर तिनजना र अर्को हेलिकप्टरको सपोर्ट दुईजना क्याप्टेनहरू हुनुहुन्थ्यो र हामी पाँचजना भएर चाहिँ त्यो रकलाई काठमाडौँ लिएर आएको।
अहिले क्यानले फेस्टिभल अफ हिमालयज नाम दिएछ। नेपाल प्रिमियर लिग गर्दै गर्दाखेरि the festival of Himalayas भनेर प्रचार प्रसार गरिरहेको छ। त्यही अनुसार अन्तर्राष्ट्रिय रूपमा यसको चर्चा भइरहेको छ। ट्रफीको कुरा गरि नै हाल्यौँ, जसको भिन्दै एउटा लेभल बनाएको छ। अझ अन्तर्राष्ट्रिय स्तरमा यतिको ट्रफी हामीले देखाएको थिएनौँ। त्यसमाथि पनि नेपाललाई प्रतिनिधित्व गराउने खाले, देशलाई प्रतिनिधित्व गराउने एउटा व्यावसायिक लिगमा देशलाई रिप्रेजेन्ट गरिएको यो पहिलो पटक भनेर धेरै अन्तर्राष्ट्रिय मिडियाहरूले समेत यसको चाहिँ तारिफ गरिरहेका छन्। तपाईँ त पर्वतारोही, कीर्तिमानी पर्वतारोही चाहिँ हुनुहुन्छ। यो खेल र हिमालय जोड्न सकिन्छ?
अवश्य सकिन्छ। मैले त एज अ क्लाइम्बर्स रिक्वेस्ट गर्ने पनि हरेक क्षेत्रमा नेपालबाट बाहिर रहेको, नेपालभित्र रहेको, नेपालमा चल्ने सम्पूर्ण जुनसुकै खेललाई चाहिँ नेपालमा चाहिँ जोइन गर्ने भनेको माउन्टेन हिमालयस। हाम्रो संसारमा पैसा कमाएर किन्न मिल्ने चिज धेरै होला, तर हाम्रो हिमालय जुन चाहिँ प्रकृतिको प्रदान यो कसैले किन्न सक्दैन। जुन कुरालाई हामीले प्रचार गऱ्यौँ भने हाम्रो प्रशस्तै रूपमा रोजगारी सिर्जना गर्ने, सस्टेन गर्ने, कन्ट्रीले बेनिफिट लिने कुराहरू प्रशस्तै छ। र जति हामीसँग हिमाल छ त्यसको जति हिमाल भएको सँग जति चाहिँ हामीले बेनिफिट लिन सकेको छौँ जस्तो अझ लाग्दैन। त्यो भएको हिसाबले जुन बेला क्रिकेटको जुन चाहिँ टिजर भिडियो रिलिज भएको थियो सुरुमा, फेस्टिभल अफ हिमालय जुन सानो टिजर बनेको थियो, त्यतिखेरदेखि नै यसपालि चाहिँ एनपिएलले नेपालको टुरिज्मलाई चाहिँ सपोर्ट गर्नेछ भन्ने हिसाबले नै म आफै पनि एनपिएलसँग जोडिन पुगेँ। र एकदमै as a climber, as a tourism व्यवसाय भएको हिसाबले चाहिँ म चाहिँ एकदमै प्राउडली नै म एनपिएललाई सपोर्ट गरिरहेको छु। Because of रकको पार्ट पनि भयो, त्यो त पछि आएको। जुन बेला सुरुमा जुन बेला भिडियो रिलिज गर्दा नै पुरै हिमालयसलाई नै रिप्रेजेन्ट गर्ने खालको माउन्टेन अनि कतिवटाको भिडियोमा याक स्थानीय स्तरमा खेलको माध्यमबाट आफ्ना आफ्ना क्षेत्रमा टुरिज्मसँग जोडिएर त्यहाँको प्रचार गर्नुपर्ने सम्भावनाका कुरा गीतको माध्यमबाट, एन्थमको हरेकको माध्यमबाट नेपालको टुरिज्मलाई चाहिँ इन्टरनेसनल लेभलमा पुर्याउने खालको जमर्को गरेको छ टिमले, विभिन्न टिमले पनि। र एनपिएल आफैले जुन चाहिँ ट्रफीको डिजाइन भयो, जुन चाहिँ एनपिएलको भिडियो रिलिज गर्ने कुरामा जुन चाहिँ माउन्टेनहरू जुन चाहिँ देखाएको छ, त्यसले चाहिँ नेपालमा हिमालय छ अनि हिमालयजमा पनि मध्येमा पनि 8000 मिटरको हिमालहरू छ, त्यसमाथि पनि सगरमाथा छ भन्ने खालको जुन चाहिँ रक ल्याएर सगरमाथाको नजिकबाट कालापत्थर ल्याएको भन्ने खालको म्यासेज छ। त्यसले चाहिँ नेपालको टुरिज्मलाई चाहिँ एउटा खेलको माध्यमबाट जुन चाहिँ संसारभरि नै माउन्टेनियरिङमा इन्ट्रेस्टेड भएको मान्छेभन्दा क्रिकेटमा इन्ट्रेस्ट भएको मान्छे सङ्ख्यात्मक रूपले अति नै धेरै छ। र एउटा क्रिकेटले नेपालको टुरिज्मलाई सपोर्ट गर्छ भने त्यो चाहिँ नेपालको लागि एकदमै टुरिज्मको लागि चाहिँ महत्त्वपूर्ण। र यो टुरिज्म प्रमोसन हुनु भनेको नै रोजगारी सिर्जना हुनु, विभिन्न पेसा, व्यवसाय, होटल, एयरलाइन्स सबैलाई चाहिँ रोजगारी सिर्जना गर्नु। यो चाहिँ यसपालि चाहिँ क्रिकेट सङ्घले चाहिँ जुन चाहिँ फेस्टिभल अफ हिमालयज भनेर चाहिँ एकदमै टुरिज्मको लागि चाहिँ महत्त्वपूर्ण कदम चालेको छ भन्ने लागेको छ। र आगामी दिनमा हरेक स्पोर्टले, हरेक व्यक्तिले नेपालको सगरमाथा, नेपालको हिमालयजको ब्युटीलाई चाहिँ इन्टरनेसनली प्रचार गर्न सक्यो भने नेपालले बेनिफिट लिने र नेपालले बेनिफिट लिँदाखेरि तपाईँ हाम्रो सबैजनालाई रोजगारी सिर्जना हुने खालको त अवश्य हुन्छ, त्यसले कन्ट्रीले बेनिफिट गर्छ।
यो आइडिया चाहिँ कसको थियो? यो स्टोन राख्नुपर्छ भनेर तपाईँहरूले प्रस्ताव गर्नुभएको थियो कि क्यानले अगाडि नै यो खालको योजना बनाएर त्यहाँको त्यो चाहिँ स्टोन रिप्रेजेन्ट गर्नुपर्छ भनेर गरेको थियो? कसको आइडिया थियो यो?
यो जुन बेला हिमालको भिडियो राख्नुपर्छ अनि रक राख्नुपर्छ भन्ने यो मेरो प्रस्तावभन्दा पनि क्यानले आफैले विचार गरेको प्रस्ताव हो। जुन बेला क्रिकेट क्यानको त्यो भिडियो रिलिज गर्ने बेलामा पनि मलाई इन्भिटेसन आएको थियो, मैले उपस्थित हुन सकिनँ मेरो आफ्नै पर्सनल कारणले गर्दाखेरि। अनि मैले त्यो भिडियो हेरेँ, पुरै माउन्टेन माउन्टेन र एनपिएलको लोगो रिभिल गरेको थियो। अनि जुन बेलादेखि नै मलाई यसपालि चाहिँ एनपिएलले चाहिँ माउन्टेन्स रिलेटेड चाहिँ के रिप्रेजेन्ट गर्नु सुरु गरेको छ भन्ने खालको महसुस गरेको थिएँ। र जुन बेला खेलाडीहरूको अक्सन भएको थियो त्यो बेला पनि म नेपालमा थिइनँ, टिबेटमा थिएँ, तर लाइभ भिडियो ब्रोडकास्टिङबाट युट्युबबाट हेरिरहेको थिएँ। र त्यसपछि म काठमाडौँ आइसकेपछि चाहिँ जुन बेला एनपिएलको अलिकति नजिक हुँदाखेरि चाहिँ जुन चाहिँ प्रवक्ता हुनुहुन्छ छुम्बी लामा र हाम्रो पूर्व क्याप्टेन पारस खड्काजीले चाहिँ यो प्रस्ताव लिएर आउनुभयो।
सचिव केन्द्र
अनि मैले नियम कानुन र नेसनल पार्कको टेक्निकल कुरा अनि उहाँहरूले चाहिँ एउटा मिटिङमा बोलाउनु भयो र उहाँहरूले चाहिँ कालापत्थरबाट ढुङ्गा ल्याउने प्रस्ताव गर्नुभयो। मैले सहजै स्वीकार गरेर चाहिँ यो ठाउँमा पुगेको। यो मेरो प्रस्तावभन्दा पनि नितान्त उहाँहरूको विचार र मैले खालि सपोर्ट मात्रै गरेँ।
त्यहाँ जोडिन चाहिँ कसरी पुग्नु भएको थियो तपाईँ?
अब त्यहाँ एक्ज्याक्टली जोडिनको रिजन, म क्रिकेट ब्याकग्राउन्डको मान्छे त होइन, म हिमालय ब्याकग्राउन्डको मान्छे हो।
होइन, हो हो,
अब म पहाडी इलाकामा जन्मेको मान्छे, क्रिकेटको सम्भावनै नभएको ठाउँमा जन्मेकोमा होइन।
हाम्रो त्यहाँ कमै हुन्छ।
तर पछिल्लो समयमा जुन प्रवक्ता हुनुहुन्छ ताप्लेजुङकै हुनुहुन्छ छुम्बी लामा, मेरै एरियाको हुनुहुन्छ।
छुमी लामा। ए
अनि त्यसपछि बिस्तारै पारस खड्कासँग मेरो पहिलो भेट भएको र जोइन भएको चाहिँ हाम्रो 14 पिकको एउटा निम्स दाइले बुक लेख्नु भएको थियो। अनि उहाँलाई म बुक गिफ्ट गर्नलाई उहाँको घरमा गएर पुऱ्याउनु गएको थियो, त्यहाँ भेट भयो। त्यसपछि बिस्तारै बिस्तारै भेट हुँदै जाँदाखेरि चाहिँ उहाँलाई त्यसरी चिनेको र अब छुम्बी लामा त मेरै गाउँको भयो, त्यसरी चाहिँ हामी कनेक्ट हुँदै गयौँ।